जय शम्भो, हर हर महादेव। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज हामीहरूले चर्चा गर्दैछौँ कि भगवान शिवजीलाई तुलसी पत्र, तुलसी मञ्जरी चढाउन हुन्छ कि हुँदैन। समाजमा दुईवटा कुराहरू चलिरहन्छ। कसैले भन्छ भगवान शिवजीलाई तुलसी पत्र, तुलसी मञ्जरीहरू चढाउन हुन्छ भनेर एक थरीले भनिरहेका छन् भने अर्को थरी फेरि भगवान शिवजीलाई तुलसी पत्र चढाउनु हुँदैन, त्यसैले यो तुलसी पत्र त भगवान विष्णुलाई मात्रै हो चढाउने, भगवान शिवलाई चढाउनु हुँदैन भनेर भनिरहेका छन्। अब वास्तवमा के छ त, शास्त्रले के भनेको छ, आज हामीहरू त्यो चर्चा गर्नेछौँ। समादरणीय श्रद्धालु भक्तजनहरू, भगवान विष्णु र भगवान शिवमा कुनै पनि भेद नभएको कारणले गर्दाखेरि पहिलो कुरा त भगवान शिव नै विष्णु हो र विष्णु नै शिव हो भनेर हामीले जान्न बुझ्न अत्यन्तै आवश्यक छ। भगवान शिव जो भगवान विष्णुको पहिलो भक्त, परम वैष्णव, पहिलो वैष्णव हुनुहुन्छ भने भगवान विष्णु भगवान शिवको पहिलो भक्त परम शैव हुनुहुन्छ। तपाईँको कारणले पहिला सुरुमा त हामीहरू भगवान विष्णु र शिवमा भेद देख्नु भएन। भगवान विष्णु र शिव भनेको एक रथका दुई पाङ्ग्रा जस्तो आधा भाग शरीर विष्णु र आधा भाग शरीर भगवान शिवको हो। तपाईँको कारणले पहिला यो बुझ्नु पर्यो। शास्त्रमा भगवान शिवजीलाई पनि तुलसी पत्र चढाउन हुन्छ र तुलसी पत्र चढाउँदाखेरि व्यक्तिलाई इहलोके भुक्ति परलोके मुक्ति, यो लोकमा रहन्जेलसम्म भगवानको कृपाले, भगवानको चाहिँ आशीर्वादले सुख शान्ति समृद्धि सम्पूर्ण कुराको भोग गर्न सक्दछ र मृत्यु पश्चात उसले चाहिँ आफ्नो मात्रै उद्धार होइन, 21 पिँढी आफ्ना चाहिँ कुलको उद्धार गर्दछ भनेर बताइएको छ। त शास्त्रमा तुलसी पत्र भगवान शिवजीलाई चढाउन हुन्छ भनेर भनिएको छ। यसको विषयमा तपाईँले सामान्य हाम्रै नेपालबाट चाहिँ निस्किएका, हरिहरबाट निस्किएको चाहिँ रुद्राभिषेक हैन, त्यस्तै गरेर गलेश्वरबाट निस्किएको रुद्राभिषेक, यो जुन महेश इत्यादिहरूबाट निस्किएका छन्, यिनीहरूमा पनि हेर्नुभयो भने पनि त्यहाँ तुलसी पत्र अर्पण गर्न भनिएको छ। र तपाईँले आज म केही शिव महापुराण, भगवान शिवजीलाई के चढाउन हुन्छ के चढाउन हुन्न कुनै गुरुले भन्नुभन्दा त त्यो सबैभन्दा ठुलो पुराण शिव महापुराणले भनेको कुरा सुन्ने होला नि। आज म तपाईहरुलाई शिव महापुराणका त्यो वाक्यहरू भन्दैछु। शिव महापुराण रुद्र संहिता सृष्टिखण्ड अध्याय 14 श्लोक 28 मा भनिएको छ, भुक्ति मुक्ति फलम तस्य तुलस्या पूजयद यदि अर्कपुष्पै प्रतापश्च कुब्जकौन्वारकैस्तथा। यदि तुलसी दलले, तुलसी पत्रले कसैले भगवान शिवजीको पूजा गर्दछ भने त्यो पूजा गर्नेवाला उपासकलाई भगवान शिवजीले भोग र मोक्ष दुवै प्रदान गर्नुहुन्छ। जसले रातो सेतो किसिमका मदारका फुलहरू, अपमार्गहरू, यस्तै किसिम विभिन्न किसिमका फुलहरूद्वारा भगवान शिवजीको पूजा गर्दछ, उसले चाहिँ भगवान शिवजीको के पाउँदछ त भन्दाखेरि प्रतापको पूजा गर्दाखेरि चाहिँ तेज प्राप्ति गर्दछ, कृपा प्राप्त गर्दछ। रुद्र संहिता सृष्टिखण्ड अध्याय 13 को 63औं श्लोकमा भनिएको छ, कुश पुष्पैश्च धतुरे मन्दारे द्रोण सम्भवे तथा च तुलसी पत्रै बिल्वपत्रे विशेषतः। भगवान शिवजीलाई कुश पुष्प, धतुर, मन्दार, द्रोण पुष्प, तुलसी दल तथा बिल्वपत्रद्वारा जो भक्तले भगवान शिवजीलाई पूजा गरोस्, भगवान शिवजी यी तुलसी दलहरू, तुलसी पत्र, मन्दार, धतुरो, कुश पुष्प जस्ता फुलहरूबाट यस्ता चिजहरू चढाउँदा भगवान शिवजी प्रसन्न रहनुहुन्छ। त्यसैले भक्तले तुलसी पत्र, बेलपत्रद्वारा भगवानको पूजा गरोस् भनेर शिव महापुराणमा भनिएको छ। त्यस्तै गरेर शिव अष्टोत्तर नाम शतनाम स्तोत्रको फलश्रुतिमा भनिएको छ, बिल्वपत्रै प्रशस्तैश्च पुष्पैश्च तुलसी दलै तिलाक्षतैर् यजेद्यस्तु जीवन मुक्तो न संशय भनेर भनिएको छ हैन। त्यहाँनिर चाहिँ जसले बेलपत्र चढाउँछ हैन, विभिन्न किसिमका फुलहरू चढाउँछ, तुलसी दलहरू चढाउँछ, तिल जौका अक्षताहरू चढाउँछ भने त्यसको चाहिँ त्यो मुक्त हुन्छ, यसमा कुनै पनि किसिमको संशय छैन भनेर बताइएको छ। ब्रह्म पुराणमा भनिएको छ, लिङ्गमभ्यर्चितं दृष्ट्वा प्रतिमां केशवस्य च तुलसी पत्र निकरैर्मुच्यते ब्रह्महत्या भनेर बताइएको छ। शिवपुराण तथा ब्रह्मपुराणमा भनिएको छ, तुलसी पत्रले भगवान शिवजीको पूजा गर्दा अथवा भगवान विष्णुको पूजा गर्दा अथवा तुलसी पत्र लगेर त्यहाँनिर गएर चाहिँ तुलसी पत्र चढाएको भगवान शिवजीलाई दर्शन गर्दा, भगवान विष्णुलाई चाहिँ दर्शन गर्दा मात्रै पनि ब्रह्म हत्या जस्ता ठुला ठुला पापहरू पनि टाढैबाट चाहिँ नाश हुँदछन्, भस्म हुँदछन् भनेर बताइएको छ। भविष्य पुराणमा भनिएको छ, तुलसी बिल्व निर्गुण्डी जाम्बीरा मलकम तथा पञ्चबिल्ले मितिख्याता एक बिल्वम शिवार्पणम। तुलसी पत्र, बेलपत्र, निर्गुण्डी, आँक, जम्बिरा यी 5 किसिमका पत्रहरूलाई पञ्चबिल्व भनिएको छ। बेलपत्र, तुलसीलाई पनि बेलपत्रभित्र राखिएको छ। एउटा बेलपत्र बेलपत्र नै हुने भयो, तर तुलसी पत्रलाई पनि बेलपत्र अन्तर्गत मानिएको छ। तुलसी पत्र त तुलसी भनेर छुट्टै हुँदै होइन, त्यो त बेलपत्र नै हो, बेलपत्रको एउटा चाहिँ प्रजाति हो। त्यो कारणले गर्दाखेरि यसले चाहिँ भगवान शिवजीको पूजा गर्दा ठुलो कृपा प्राप्त हुने कुरा भविष्य पुराणमा लेखिएको छ। त्यस्तै गरेर निर्णय शून्यमा लेखिएको छ, तुलसी बिल्व निर्गुणी जम्बीरा मलकम तथा पञ्चबिल्व मिति ख्यात मेक बिल्वम शिवार्पणम भनिएको छ निर्णय सिन्धुमा। तुलसी बिल्व निर्गुण्डी अपमार्ग कपित्थको समीचामलकम दुर्वा अष्टबिल्वा प्रकृतिता भनेर बृहत स्तोत्र रत्ना कर्मा चाहिँ श्री बिल्वाष्टकमा चाहिँ त्यहाँनिर बताइएको छ। त्यस्तै गरेर स्कन्द पुराणमा भनिएको छ, स्वप्रीति विषयस्या पिकस्य चित्या गमाचरेत पुष्पै फलश्च धान्यश्च तुलसी मञ्जरी दलै बिल्वपत्रैर लक्ष पूजां शङ्करस्य समाचरेत कोटि लिङ्गादि कर्तव्यं ब्राह्मणयां चैव भोजयत भनेर स्कन्द पुराणमा भनिएको छ। जुन मानिसले आफ्नो प्रत्येक प्रिय वस्तु श्रावण महिनामा त्याग गर्दछ, जुन मानिसले आफ्नो प्रिय चिजलाई त्याग गरेर श्रावण महिनामा भगवान शिवजीको पूजा गर्दछ र भगवान शिवजीलाई विभिन्न फुलहरू, विभिन्न फलहरू, विभिन्न धान्यहरू, अन्नहरू, तुलसी पत्रहरू, तुलसी मञ्जरीहरू अनि बेलपत्रद्वारा भगवान शिवजीको लक्ष्य पूजा भनेको लाख पटक पूजा गर्नुपर्दछ। यसरी चाहिँ 1 करोड शिवलिङ्ग बनाउनु पर्दछ अनि ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ श्रावण मासमा भनेर यहाँनिर चाहिँ बताइएको छ। त्यस्तै गरेर भनिएको छ स्कन्द पुराणमा, श्रीकामो बिल्वपत्रेश दुर्वावि शान्तिकामुक आयुष कामेन कर्तव्यम चम्पकै पूजन हरे विद्या कामेन कर्तव्ये मल्लिका जातिभिस्तथा शिव विष्णु प्रसन्नत्वं तुलसी भी प्रसिद्ध्यति भनेर स्कन्द पुराणमा भनिएको छ। लक्ष्मी चाहनेवालाले यानि कि धन सुख समृद्धि चाहनेवालाले र शान्ति चाहने व्यक्तिले चाहिँ भगवान शिवलाई अथवा भगवान विष्णुलाई 1 लाख बेलपत्रद्वारा भगवान शिवजीको चाहिँ के गर्नुपर्दछ, भगवान विष्णुको पूजा गर्नुपर्दछ। जसले चाहिँ लक्ष्मी चाहन्छ भने, लक्ष्मी चाहन्छ, शान्ति चाहन्छ जीवनमा भने 1 लाख बेलपत्रद्वारा भगवान शिवको, भगवान विष्णुको चाहिँ पूजा गर्नु तथा 1 लाख दुबो, 1 लाख चाहिँ दुबोबाट चाहिँ भगवान शिवजीको चाहिँ पूजा गर्नुपर्दछ। आयुको कामना गर्ने व्यक्तिहरू जो दीर्घायु हुन चाहन्छ, त्यो दीर्घायु हुन चाहने व्यक्तिले चम्पाको फुलद्वारा 1 लाख चम्पा पुष्पद्वारा चाहिँ भगवान शिवजीको पूजा गर्नु। विद्या चाहने व्यक्तिले मल्लिका अथवा चमेलीको फुलद्वारा भगवान श्रीहरूको चाहिँ पूजा गर्नु, हैन। त्यस्तै गरेर भगवान शिव तथा भगवान विष्णुको प्रसन्नताका निमित्त तुलसी द्वालद्वारा भगवान शिवजीको पूजा गर्नाले अरू अरू चिज 1 लाख 2 लाख चढाउँदाखेरि जो फल मिल्छ त्यो भगवान शिवजीलाई, भगवान विष्णुलाई एउटा तुलसी पत्र चढाउँदाखेरि त्यो फल मिल्छ। त्यसैले गर्दाखेरि तुलसी पत्र चढाउनु पर्दछ। तुलसी पत्र चढाउनाले यस्तो किसिमको चाहिँ फल प्राप्ति हुन्छ। तुलसी दल मात्रेण यकरोति शिवार्चनम कुलकै विंशद मुद्वृत्य शिवलोके महीयते। विष्णु भगवानले नारदजीलाई भन्नुभएको छ, जुन नर नारीले तुलसी दल, तुलसी पत्र, तुलसी चाहिँ मञ्जरीहरूले भगवान शिवजीको पूजा गर्दछ भने त्यो नरनारीको मृत्यु पश्चात आफ्नो त मुक्ति हुन्छ हुन्छ, 21 कुल पिँढीको पनि उद्धार उसले गर्दछ, जसले भगवान शिवजीलाई तुलसी पत्र चढाएर भगवानको पूजा गर्दछ भनेर स्वयं भगवान विष्णुले नारदलाई भन्नुभएको छ। अब यहाँ हामी तुलसी पत्र चढाउनु हुन्न, यो त विष्णुलाई मात्र चढाउने भनेर यहाँ भनिरहेका छौँ।
यो त गलत कुरा हो। तुलसी चढाउन हुन्न भनेर चाहिँ भन्नु गलत कुरा हो। भगवान शिवजीलाई तुलसी चढाउन बकाइदा हुन्छ, तपाईले चढाउन सक्नुहुन्छ। कहीँ कहीँ हाम्रा अनेक शास्त्रहरू छन्, अनेक चाहिँ ग्रन्थहरू छन्, कहीँ कहीँ कुनै प्रसङ्गमा एक दुईवटा सामान्य कुराहरूमा केही केही कुरामा कतिपय कुरामा चाहिँ निषेध गरेको होला। त्यही कुरालाई लिएर यी सबै कुरालाई ओझेलमा पार्नु गलत हो। भगवान शिवजीलाई तुलसी पत्र चढाउनु हुन्छ र मैले यी तपाईहरूलाई चाहिँ श्लोकहरू सहित प्रस्तुत गरेँ। भिडियोलाई मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।